राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई प्रदर्शनकारीहरूले नक्खु कारागारबाट बाहिर निकालेका छन्। मंगलबार दिउँसो प्रदर्शनकारीहरूले लामिछानेलाई जेलबाट बाहिर निकालेका हुन्। रवि लामिछाने जेलबाट निस्केपछि भाषण गरिरहेको भिडियो पनि अहिले सामाजिक सञ्जालमा रासोपाका केन्द्रीय सदस्य क्रान्ति शिखा धितालले राखेकी छिन्। लामिछाने सहकारी बचत अपचलनको मुद्दामा नक्खु कारागारमा थिए। नक्खु जेलका प्रमुख सत्यराज जोशीका अनुसार प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरेका थिए। कारागारमा रहेका अरू कैदीहरूको सुरक्षाका लागि उहाँलाई छाडिदिएका छौँ, उनले भनेका छन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि प्रदर्शनकारीहरूलाई संयमित हुन आग्रह गरेका छन्। केही बेर अघि सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस राख्दै बालेनले जेनजीहरूलाई भनेका छन्, प्रिय जेनजी, तपाईहरूको हत्याराको राजीनामा आइसक्यो, अब संयमित हुनुहोला। अबको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्छ। यता रविलाई नक्खुबाट निकाल्दा र बालेनले संयमित हुनुभन्दा पनि जेनजीहरूको आन्दोलन भने रोकिएको छैन। उनीहरूले केही बेर अघि मात्रै सर्वोच्च अदालतमा पनि आगजनी गरेका छन्। उग्र प्रदर्शनमा उत्रिएका जेनजीहरूले सिंहदरबारपछि सर्वोच्च अदालतमा पनि आगजनी गरेका हुन्। उनीहरू बिहानैदेखि विभिन्न शीर्ष नेताका घर, कार्यालय, प्रहरी कार्यालय, संसद भवन लगायतमा तोडफोड र आगजनी गरिसकेका छन्।